सुई लगाएँ, अनि दबाई खाएँ, अनि फेरि सन्चो हुन्थ्यो। अनि फेरि म काठमाडौँ गएँ। काठमाडौँ गएपछि सबै सामानहरू बनाएँ। मैले मेरो बाबु नानीलाई पनि लगेर गएको थिएँ। अनि सामानहरू बनाइसकेपछि त्यस दिन राति मेरो हात 81 दुख्यो, मेरो हरै नलाग्ने भयो। म यता पनि पल्टिन सक्दैन थिएँ, उता पनि पल्टिन सक्दैन थिएँ। अनि पछि के परीक्षा आइरहेछ मेरो जीवनमा प्रभु भनेर मैले त्यत्तिकै मनमा नै सोचिराखेको थिएँ। रातभरि म रोएँ। मेरो बाबु नानीहरूले पनि थाहा, बाबु गएको थियो, नानी गएको थिएन। अनि बाबु मलाई यस्तो यस्तो भएको भने, अनि एक्कासी मेरो यहाँनिरको हड्डी पनि सुन्निएर यत्रो भएको थियो कि उठेको थियो। अनि हात पनि चलाउन सकेन। अनि मैले प्रार्थना गरेँ, राति बसेर पनि प्रार्थना गरेँ, उपवास पनि बसेको थिएँ प्रभु भनेर मैले प्रार्थना गरेँ। बिहान पख उठ्ने बेला मलाई त्यो हातहरू सन्चो भएको थियो कि, सन्चो भयो, निको भयो। अनि पछि सन्चो भएपछि अनि मैले भने साँच्चीकै परमेश्वर हुनुहुँदो रहेछ। परमेश्वरमा एउटा विश्वासका साथ प्रार्थना गरेपछि हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुँदैछ भन्ने मलाई विश्वास लाग्यो। र त्योभन्दा अगाडि म एउटा चर्च त आउँथेँ, तर मलाई त्यति चर्च नआउँदाखेरि त्यस्तो खल्लो लाग्दैन थियो। म आज चर्च गएन, किन गएन त भन्ने त्यस्तो केही पनि लाग्दैन थियो। तर त्यसपछि मैले यति धेरै आशिष पाएँ, परमेश्वरले मलाई यति धेरै मेरो पुकारहरू सुन्नुभयो। अनि मलाई सङ्कटहरू पनि धेरै भयो, पर्यो। अनि मैले सङ्कटको बेला मैले परमेश्वरसँग प्रार्थना गर्थेँ, प्रभु थाहा छ तपाईँले मलाई शरममा पर्न दिनु छैन, लाजमा पर्न दिनु छैन भनेर मैले प्रार्थना गर्थेँ। तर साँच्चीकै परमेश्वरले हामीले एउटा विश्वासका साथ प्रार्थना गरेपछि परमेश्वरले शरममा लाजमा पर्न दिनुहुन्छ रहेनछ भन्ने झन् मलाई विश्वास लाग्यो। अनि त्यसपछि झन् म अगाडि बढेँ। अनि के अरे घरमा बस्दाखेरि पनि प्रार्थना गर्नु मन लाग्दैन थियो, बिहान पनि प्रार्थना गर्दैन थिएँ मैले, साँझ पनि प्रार्थना गर्दैन थिएँ, प्रार्थना नै गर्न नै मन लाग्दैन थियो। त्यत्तिकै आउँथेँ, आउँथेँ जान्थेँ। आखिर के रहेछ मैले जे गरेको छु आफै गरेको छु भन्न मन लाग्थ्यो। तर प्रार्थना पनि यति धेरै शक्ति रहेछ। अनि उपवासको अर्थ भनेको एउटा परमेश्वरसँग नजिक हुनु रहेछ। र अहिले म यति धेरै नजिक भएको छु परमेश्वरसँग। परमेश्वरले मलाई धेरै आशिष दिनुभएको र सबै कुराहरू म परमेश्वरसँग छोडिदिएको छु। प्रभु तपाईँ नै हुनुहुन्छ मलाई सम्हाल्ने। वास्तवमा भन्नुपर्दा एउटा झरेको रुख जस्तै भएको थियो मेरो जीवन, तर परमेश्वरले मलाई समेट्नु भयो, मलाई समाउनु भयो, अनि बाटो देखाउनु भयो। अनि मैले परमेश्वरको मार्गले मैले पछ्याएँ र मैले धेरै कुराहरू आशिष पाएको छु। र परमेश्वरले मलाई धेरै कुरामा, मलाई हरेक कुरामा साथ दिनुभएको, हरेक कुराहरू सिकाउनु भएको। यति नै हो मेरो आशिष। अब सक्दैन। धन्यवाद।